इन्टरमिटेन्ट फास्टिङ गर्दाखेरि हाम्रो मोटोपन कम हुनुका साथसाथै प्रेसर र सुगर जस्ता रोगहरूबाट पनि छुटकारा पाउन सकिन्छ। नमस्कार, म डाक्टर विरोध बस्नेत। स्वास्थ्य सम्बन्धी यस्तै जानकारी चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस्। इन्टरमिटेन्ट फास्टिङ भनेको एउटा यस्तो पद्धति हो जसमा 16 घन्टाको लागि भोको पेट बस्ने र बाँकीको 8 घन्टामा हाम्रो शरीरलाई चाहिने आहारहरूको पूर्ति गर्ने हो। हामीले कुनै पनि खानेकुराको सेवन गरिसकेपछि त्यसबाट ग्लुकोजको उत्पादन हुन्छ र यो ग्लुकोज रक्तनलीको माध्यमबाट हाम्रो शरीरको विभिन्न भागमा पुग्ने गर्दछ। र यो रक्तनलीबाट हाम्रो शरीरको विभिन्न भागमा ग्लुकोज पुर्याउने काम इन्सुलिनको हुन्छ। यो ग्लुकोजलाई हाम्रो शरीरको विभिन्न भागले युटिलाइज गरिसकेपछि बढी भएको ग्लुकोज कलेजोमा ग्लाइकोजेनको रूपमा स्टोर हुन्छ। तर यो ग्लाइकोजेनको स्टोर कलेजोमा थोरै मात्रामा हुन्छ, जसको कारणले बाँकी भएको ग्लुकोज चाहिँ हाम्रो शरीरमा बोसोको रूपमा जम्मा हुन्छ र जसको कारणले गर्दाखेरि हाम्रो बोसोपन बढ्न जान्छ। एक दिनमा धेरै पटक खाना खाँदाखेरि हाम्रो शरीरमा ग्लुकोजको मात्रा बढिरहेको हुन्छ र यो ग्लुकोजलाई सोच्नको लागि इन्सुलिन पनि त्यही हिसाबले बढिरहनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि लामो समयमा हाम्रो शरीरमा इन्सुलिन रेजिस्टेन्स डेभलप हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो रक्तनलीमा सुगरको मात्रा सधैँभरि बढेर बस्छ र यो यही अवस्था हो जसलाई हामी सुगर अथवा चिनी रोग अथवा डायबिटिज मेलाइटस भन्छौँ। अब आउने भिडियोमा इन्टरमिटेन्ट फास्टिङ कसरी गर्न सकिन्छ र इन्टरमिटेन्ट फास्टिङ बस्दाखेरि के के कुराहरूको सेवन गर्न मिल्छ भन्ने विषयमा बनाउनेछु। त्यसको लागि यो पेज फलो गर्नुहोला। स्वस्थ रहनुहोस्। हस्त नमस्कार।